सेवा अनि नमस्ते साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै छु। साथीहरू, मेरो भिडियो के कस्तो हुन्छ हजुरहरू पुरा हेरिदिनु होला।
साथीहरू, आज चाहिँ मैले यो बफको अचार बनाउन लागिरहेको छु। हिजो चाहिँ मैले चिकनको अचार बनाएको थिएँ, आज चाहिँ बफको बनाउन लागिरहेको छु। साथीहरू, मैले चाहिँ कराई बसालिसकेँ, यता खोर्सानी पनि पिस्दैछु। अनि यसमा चाहिँ मैले तेल राखेर तेल पनि तातिसकेको छ। अब चाहिँ म मासु राख्छु। मासु चाहिँ 1.5 केजी छ, हिजो जति नै हो, हिजोभन्दा अलिक बढी पनि छ। साथीहरू, अचार चाहिँ अब चिकन बफ जुन भए पनि तरिका चाहिँ एउटै हुन्छ है बनाउने, अनि मसलाहरू राख्ने चाहिँ एउटै नै हो। यसरी मासु राखेपछि एकैछिन चाहिँ छोडिदिने हो यत्तिकै, तत्कालै चाहिँ पल्टाउनु पर्दैन।
यो चाहिँ भयो चिकन फ्लेक्स, आफैले घरमा बनाएको। यही आज चाहिँ राखेर चाहिँ अलिक हिजोको भन्दा चाहिँ पिरो बनाउनु पर्नेछ, त्यही भएर चाहिँ मैले यो हल्का भुटेर पिसिसकेको छु। मासु यतिको भइसकेको छ। यो एकदमै पानी निस्किरहेको छ, पानी सुकेर पुरै पुरै रोस्ट बनाउनु पर्ने हुन्छ मासु चाहिँ। तरिका चाहिँ सबै त्यही हो, कुखुराको जुन चिकन अचार बनाएँ नि मैले त्यस्तै हो तरिका। मसलाहरू सेम त्यही हो। मसला पनि मैले हिजै रेडी बनाइसकेको छु, आज बनाउनु पर्दैन, हिजो बनाएको मसलै छ। आज चाहिँ मैले सिर्फ यो खोर्सानी मात्रै थपेको हो। लगभग यो चाहिँ अब रेडी हुन लाग्यो। साथीहरू, मैले अघिको यो सुरुको चाहिँ यहाँ निकालेँ अनि फेरि अर्को यहाँ हालिसकेको छु। सुरुमा चाहिँ लास्टै पानी आउँछ कि साथीहरू, यसको पानी पुरै सुकेपछि मात्रै यो यसको पानी पुरै सुक्नुपर्छ। अनि सुकेर ब्राउन कलरको भएर कालो हुनुपर्छ, यतिको हुनुपर्छ है। अहिले चाहिँ यसमा चाहिँ पुरै पानी निस्किरहेको छ। साथीहरू, अब चाहिँ यो अदुवा र लसुन काटेर ठिक्क पारेको चप गरेर राखेको मसला राख्ने बेला भइसकेको छ। यो चाहिँ एकदम रेडी भइसक्यो। अब मसला राखिदिउँ है त। अब 5 मिनट पकाउने यसलाई, अदुवा लसुन ब्राउन नभएसम्म यसलाई पकाउने, फेरि चलाउँदै। एकैछिनमा अँध्यारो भयो क्या साथीहरू, यहाँनिर चाहिँ पानी पर्ला जस्तो भयो मौसम, भित्रै पुरा बत्ती बाल्नुपर्ने अवस्था आयो। अनि बत्ती बालेर यहाँ बाहिरको अवस्था हेर्नु त कस्तो छ, अँध्यारो भएर पानी पर्न लागिसक्यो। साथीहरू, अब चाहिँ अदुवा र लसुन चाहिँ हल्का ब्राउन कलरको भइसकेको छ। एकदमै फिज चाहिँ आउँदो रहेछ क्या यो मसला राखिसकेपछि चाहिँ। अब चाहिँ म राख्छु नुन, स्वादअनुसार नुन राख्छु। यति त चाहिन्छ होला। अनि मसला राख्छु, हिजोको मसला हो यो, टन्नै छ, पुग्छ यतिलाई त हो।
हिजो केही मसला छ, यही राखिदिन्छु। पुग्छ होला सायद त्यति भए। अनि अघि कुटेको खुर्सानीको धुटो राख्छु। यो चाहिँ एकदमै पिरो पिरो बनाउनु पर्ने भयो क्या यो अचार चाहिँ हिजोको भन्दा। हिजो चाहिँ मैले ठिक ठिकै बनाएँ, आज चाहिँ यो बफको चाहिँ पिरो बनाइदिएँ है भन्नुभयो, दिदीलाई नै हो यो पनि। अनि बफको चाहिँ पिरो बनाएँ भन्नुभएको थियो, त्यही भएर बफको चाहिँ एकदमै पिरो बनाउनु लागिरहेको छु। लगभग 20-30 30वटा भन्दा कम थिएन होला यो खोर्सानी पिस्दाखेरि। ल सबै राखेँ मैले। अब यसलाई मजाले चलाइदिन्छु। अब चाहिँ मिठो बास्ना आउनु थाल्यो है, अघिसम्म बास्नै आएको थिएन। अब यो मसलाहरू, धुलो मसलाहरू राखिसकेपछि चाहिँ मिठो बास्ना आउन थाल्यो। यो चाहिँ लास्टै पिरो पनि भयो होला सायद, स्पाइसी, हेर्दै स्पाइसी भयो। यो अँध्यारो भएर के साथीहरू, आज एक्कासी हावाहुरी चलेर पानी पर्ला जस्तो भएको छ। दामी भएको छैन त, हेर्नुहोस् त। वाउ, बफको अचार पनि रेडी भयो। यो चाहिँ एकदमै स्पाइसी भयो, टेस्टी, मिठो पिरो टक्क भएको छ। हिजोको चिकनभन्दा यो चाहिँ एकदमै स्पाइसी भएको छ साथीहरू। अब यसलाई चाहिँ पुरै सेलाउन दिन्छु। पुरा चिसो भएपछि चाहिँ यो माथिबाट कागतीको रस सरर गरेर राखिदिन्छु अनि बट्टामा राखिदिन्छु।
अब चाहिँ साथीहरू हाम्रो यो अचार चाहिँ सेलाइसकेको छ। आधी घन्टाभन्दा धेरै मैले राखिसकेँ। अब चाहिँ सेलाइसकेको छ, पुरै चिसो भइसकेको छ। अब चाहिँ यसमा मैले कागतीको रस राख्छु। दाना पनि झरेछ हौ यहाँ। दामी भइसक्यो, दामी टेस्टी, मगमग बास्ना आइरहेछ है। अब यस्तै अचारको व्यापार गर्नु पर्ला जस्तो छ हौ म पनि साथीहरू। यस्तो दामी अचार बनाउँदो रहेछु म पनि। के खतरा भयो त नि। अब यसलाई म बट्टामा राखिदिन्छु।
साथीहरू बट्टा चाहिँ अब सिसाकै भए राम्रो, मैले हिजो पनि हजुरहरूलाई भनेको थिएँ होइन। अब बाहिर पठाउने हो नि त, अब त्यत्रो लामो बाटोमा अनि फेरि प्लेनमा के हुन्छ के हुन्छ होइन, सिसाको त फुट्न पनि सक्छ। त्यही भएर आज पनि मैले प्लास्टिककै बट्टामा राख्न लागिरहेको छु। बट्टा चाहिँ एकदम सुक्खा हुनुपर्छ, चिसोहरू हुनु हुँदैन। अब म यसमा राख्छु। ल मैले बट्टामा प्याक पनि गरिसकेँ, अलिक थोरै भरिएन, अलिक बट्टा ठुलो भएछ यो चाहिँ। हिजोको भन्दा अचार त धेरै थियो, तर बट्टा ठुलो भएर, यो चारपाटे बट्टा ठुलो भएर चाहिँ भरिएन, थोरै लगभग भरियो भनौँ न, अलिकति भरिएन, त्यो पनि ठिकै छ। यो चाहिँ बफको अचार।